यी 4 महिनामा जन्मिने मानिसहरू प्राय करोडपति नै हुन्छन्। अहिले सुको छैन, फुटेको कौडी छैन भनेर किन चिन्ता लिँदै हुनुहुन्छ हजुरहरू? भाग्य कसैको छिटै चम्किन्छ, कसैको ढिला चम्किन्छ। केही न केही समय प्रतीक्षा गर्नुपर्छ, भाग्यले साथ अवश्य पनि दिनेछ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज पनि म 12 महिना हुन्छन्, 12 महिना मध्येमा 4 महिनामा जन्मेका मानिस अधिक नै भाग्यमानी हुन्छन्। अन्यलाई थोरै थोरै केही न केही समस्या होला, यिनीहरूलाई पनि केही न केही समस्या त हुन्छ, किनकि यो संसार भनेको त दुःखालयम शाश्वतम हो, दुःखको घर हो, दुःख त पाउने नै हो सबैले, तर दुःख पनि केही कम पाउँदा त राम्रै हुन्छ नि। अन्याय त हुन्छ हामीलाई, तर अन्याय पनि थोरै भयो भने त राम्रो हुन्छ नि। नाम्लो लिएर झुन्नी नै जान पर्यो भने त गाह्रो भयो। बाँच्न सक्ने अन्याय हुनु पर्यो, बाँच्न सक्ने दुःख हुनु पर्यो। जीवनमा पुरा खिन्नता भएर मरे पनि ठिक, बाँचे पनि ठिक भन्ने खालको जीवन हुनु भएन। बाँच्नु नै ठिक छ भन्ने खालको भयो भने पो बल्ल राम्रो हुन्छ। हो, भाग्य भनेको साथीहरू हामीहरू गर्भमा प्रवेश गर्दाबाट नै सुरु हुन्छ। हामीहरू कोही कोही आमाहरू त यति निर्दय हुनुहुन्छ कि जन्मिँदा बित्तिकै झाडीमा गएर फ्याँकिदिनुहुन्छ। बिचरा त्यो बच्चाको के दोष छ? एउटा फोहोरको टुकुरामा फोहोरभित्र राखेर बच्चालाई फ्याँकेर जीवितै उद्धार गरियो भनेर न्युजहरू सुनिन्छ। कति निर्दयी आमा हुनुहुन्छ त ल हेर्नुहोस्। कोही त्यस्तो गर्भमा गएर जन्म लिन्छन्। कसैले पनि कुनै पनि बच्चाले त भन्दैन म मुकेश अम्बानीको घरमा गएर जन्म लिन्छु, विनोद चौधरी जस्तो धनीको घरमा गएर जन्म लिन्छु, बिल गेट्सकोमा गएर जन्म लिन्छु, अथवा एउटा गरिब जन्मिँदा बित्तिकै नालीमा फ्यालिन्छु भनेर त कसैले भन्दैन। यो त भाग्यको चक्र हो, भाग्यको खेल हो। अब कामकै कुरा गर्नुहुन्छ भने कसैले भन्छन् मेहनत गर्नुपर्छ, भाग्य भनेको आफै आउँछ। अब त्यो नालीमा जाने बच्चाले आमाको गर्भमा के अपराध गरेको होला र नालीमा गयो? करोडपति हुने त्यो छोराले के ड्युटी गरेको होला, त्यो 9 महिनासम्म के के काम गर्यो होला, भित्र कहाँ कहाँ अफिस अफिसमा धायो होला र करोडपतिको घरमा गएर जन्मियो। यो भनेको एउटा पाप र पुण्यको विशेष एउटा विभाजन हुने गर्छ। मुख्य भनेको त्योतिर जाँदाखेरिमा धेरै कुराहरू हुन्छन्, यसका आध्यात्मिक कुराहरू छन्, शास्त्रीय प्रमाणहरू छन्, हामीहरू त्यतातिर नजाउँ। मुख्य भनेको यदि हजुरले भाग्यको विश्वास गर्नुहुन्न भने एकपटक आफ्नो गर्भबाट नै ख्याल गर्नुहोस्। हजुरको गर्भ, कुनै करोडपतिको गर्भ र एउटा गरिबको गर्भबाट नै हजुरले एउटा रिसर्च गर्न थाल्नुभयो भने हजुरले लाग्छ कि भाग्यभन्दा ठुलो यो संसारमा केही नै रहेनछ। जब भाग्य हुन्छ नि साथीहरू, तब थोरै मेहनत गरे पनि धेरै फल प्राप्ति हुन्छ, धेरै जस प्राप्ति हुन्छ। थोरै माया गरे पनि अरूले आफूलाई धेरै माया गर्ने हुन्छन्। तर जीवनमा जब भाग्य नै खोटी हुन्छ, अरूलाई मुटु चुडिएर गिफ्ट पठाइदिए पनि उनीहरूले कहिले पनि हजुरको प्रेमलाई कहिले पनि बुझ्न सक्दैनन्। त्यसैले गर्दा भाग्यको महत्त्व अद्भुत छ। त्यही भाग्यको कुरा गर्न म आएको कारणले गर्दा 12 महिना हुन्छन्, त्यो महिनामा 4 महिनामा जन्मिएका मानिसहरू अधिक नै धेरै भाग्यमानी है, अधिक नै धेरै भाग्यमानी। अब कोही कोहीको जीवन आफ्नो कारणले गर्दा, रिसको कारणले गर्दा, आवेगको कारणले गर्दा दुखी हुन सक्छ र मैले भनेभन्दा अरू व्यक्तिहरू पनि राम्रा पनि हुन सक्छन्, तर प्राय जसो व्यक्तिहरूमा चाहिँ यी 4 महिनामा जन्मिएका व्यक्तिहरू चाहिँ अधिक नै धेरै भाग्यमानी र अधिक नै धेरै कर्मशील हुन्छन् र मेहनतशील हुन्छन्। त्यसैले गर्दा यो भिडियो म हजुरका लागि विशेष बनाउँदैछु। पहिलो महिना रहनेछ जो भाग्यमानीको श्रेष्ठमा रहनेछ, त्यो महिनाको नाम रहनेछ श्रावण महिना। साउन महिनामा जन्मिएका व्यक्तिहरू निकै सुन्दर हुन्छन्, निकै भाग्यमान हुन्छन्, निकै तेजस्वी हुन्छन् र निकै एकदमै राम्रो स्वभाव, पवित्र स्वभावले भरिपूर्ण हुन्छन्, बहुप्रतिभाका धनी हुन्छन्। एउटा मात्रै काम गरेर यिनीहरू बस्दैनन्, यिनीहरूले बहुप्रतिभाका कामहरू गर्न रुचाउँछन्। एउटै काम मात्रै होइन कि दोहोरा तेह्रा यिनीहरूले चाहिँ काम गर्न रुचाइरहेका हुन्छन्। र यिनीहरूको जीवनमा सुख दुःख लाभ हानि बराबर हुन्छ। मानिसहरू कोही ऋणले तनाव हुनुहुन्छ, कोही के को पीडाले तनाव हुनुहुन्छ। श्रावण महिनामा जन्मिएको व्यक्तिको रहनसहन भनेको एकै नासको आनन्दको हुन्छ। केही गुमेको पनि छैन, धेरै धेरै क्षति भएको पनि छैन, धेरै उत्पातै भएको पनि छैन।
यस्तो खालको जीवन मलाई पनि राम्रो लाग्छ। त्यसैले गर्दा म श्रावण महिनामा जन्मिएका व्यक्तिहरूलाई भाग्यमानी ठानेको छु मैले। हजुरले नठान्न सक्नुहुन्छ, त्यो अलग कुरा हो, तर यिनीहरूको स्वभाव, यिनीहरूको अवस्था, यिनीहरूको ब्याकग्राउन्ड सबै कुरा हेर्दाखेरिमा चाहिँ साउन महिनामा जन्मिएको व्यक्ति ठिकै ठिकै नै भाग्यमानी हो कि जस्तो नै लाग्छ। त्यसैले गर्दा श्रावण महिनाकोमा जन्मिएको व्यक्तिले अझै इमान्दारिता प्रस्तुत गर्ने, भगवानमा आस्था राख्ने कर्म गरे भने अवश्य पनि यिनीहरूले आफ्नो भविष्यलाई काया पलट बनाउन सक्छन्। यसै प्रकारबाट अर्को महिना रहनेछ जो अत्याधिक भाग्यवान महिना रहनेछ। त्यो महिना भनेको वैशाख महिना पनि एक हो। वैशाख महिनालाई नयाँ वर्षको सुरुवातको महिना लिइन्छ, नयाँ उमङ्गको महिना लिइन्छ। कुनै वर्षमा हजुरको जन्म भएको थिएन, तर वैशाखमा हजुरको जन्म भयो भने मातापिताहरूलाई पनि एउटा खुसी लाग्छ, ओहो यो साल लागिसकेपछि कस्तो राम्रो सन्तान प्राप्ति भयो भन्ने कुरा हुन्छ र त्यो वर्ष भनेको एउटा उज्यालो तरिकाले नै बित्ने गर्छ। त्यसैले गर्दा वैशाखमा जन्मिएका व्यक्तिहरू मानिस भोगिक त हुन्छन्, हरेक चिजहरूमा भोगी हुन्छन्, सर्वसुखयुक्त हुन्छन्, धनवान हुन्छन्, राम्रो चित्त र विचार भएका हुन्छन्, सुन्दर आँखा भएका, रूपमान, स्त्रीहरूलाई माया गर्ने स्वभावका हुन्छन्। आफ्नो पत्नीलाई अधिक माया गर्ने, पुरुषलाई अति माया गर्ने, श्रीमानलाई अति माया गर्ने, सम्मान गर्ने, सबैको प्रेमलाई बुझेर, सबैको सत्य प्रेमलाई बुझेर अगाडि बढ्ने खालका हुन्छन्। त्यसैले गर्दा पनि यी मानिसहरू अधिक नै धेरै भाग्यमानी छन् र जीवनमा निकै नै राम्रो योग, निकै नै राम्रो फल यिनीहरूले जीवनमा पाइरहेका हुन्छन्। त्यही भएर पनि यिनीहरूको जीवन भनेको सङ्घर्षशील त मानिसको जीवन त हुन्छ, तर वैशाखमा जन्मिएका व्यक्तिहरूलाई म एउटा रूपमान र विशेष तरिकाले भाग्यवान भन्न चाहन्छु। रूपालु पनि हुन्छन् र भाग्य यिनीहरूमा मजासँग हुन्छ। यसै प्रकारबाट अर्को महिना रहनेछ, त्यो महिना भनेको चाहिँ असोज। असोज महिनामा जन्मिने मानिसहरू रूप भएका, अत्याधिक सुन्दर रूप भएका, अत्यन्त पवित्र र गुणवान र धनी हुन्छन्। र अर्को कुरा भनेको यिनीहरू धार्मिक हुन्छन्, धर्मलाई अनुसरण गर्ने, सत्यतालाई अनुसरण गर्ने, दान गर्ने, हवन गर्ने, पवित्रता, शुद्धता र राम्रो आचरण, राम्रो व्यवहारतालाई यिनीहरूले चाहिँ निभाउने कोसिस गर्छन्। यही त हो जीवन भनेको। जब व्यवहार शुद्ध हुन्छ, जब आहार शुद्ध हुन्छ, जब आफ्नो नेचर शुद्ध हुन्छ, तब मानिस सुखी हुन्छ। जब आफूले अनेक अनेक कामहरू गर्न थाल्छ, विपरीत कामहरू गर्न थाल्छ, आपराधिक कामहरू गर्न थाल्छ, तब व्यक्तिको जीवन अत्याधिक सङ्घर्षशील र अत्याधिक दुखी र अत्याधिक गरिब हुने गर्छ। त्यसैले गर्दा पनि विशेष तरिकाले यो असोजको महिनामा जन्मिने व्यक्तिहरू एकदमै धेरै भाग्यमानी हुन्छन्। अर्को रहेको छ कार्तिक महिना। यो महिनामा जन्मिने व्यक्तिहरू चाहिँ धनवान हुन्छन्, बुद्धि एकदमै हुन्छ, तर थोरै पापयुक्त कर्ममा चाहिँ हुन्छन् है, थोरै लोभी पनि हुन्छन्, अरूको देखेर अलि जल्ने खालका पनि हुन्छन् र म ठुलो हो भन्ने थोरै घमण्ड पनि हुन्छ। तर म यो भिडियोमा कुरा गर्दैछु धनको बारेमा, समृद्धिको बारेमा, सम्पत्तिको बारेमा। यिनीहरूसँग धन सम्पत्ति एकदमै राम्रो हुन्छ, धन र सम्पत्तिका मालिक हुन्छन्। आर्थिक समृद्धिबाट भनौँ भने मालामाल बन्न सक्ने योग यिनीहरूको जीवनमा हुन्छ। त्यही भएको कारणले गर्दा यिनीहरूको जीवनमा चाहिँ हरेक चिजहरू एकै नासले आउँछन्, हरेक चिजहरू एउटै किसिमले प्राप्ति हुन्छन्। जीवनमा उन्नति प्रगतिको योग पनि यिनीहरूको जीवनमा बढिरहेको हुन्छ। यी 4 महिनामा जन्मिएका व्यक्तिहरू एउटा सफल र भनौँ भने भविष्यका करोडपति बन्ने महिनाका व्यक्तिहरू हुन्। जय भोलेनाथ।